हेलो गाइस, म चाहिँ डोको सोको बोकेर लाइट ओझाएर म चाहिँ कहाँ जाँदैछु, अन्तिमसम्म भिडियो हेरिदिनु होला, यो साथै माया पनि गरिदिनु होला, लास्टसम्म पुरा भिडियो हेरिदिनु होला। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो, म चाहिँ किन जाँदैछु त? ल गाइस, नमस्ते, सेवा छ उत्तम भ्लगमा सबैलाई। र हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। र मेरो भिडियो फुलसम्म हेरिदिनु होला। हामी चाहिँ डोको सोको बोकेर कहाँ जाँदैछौँ त, कहाँ जाँदैछौँ भन्दाखेरि अब तपाईँहरूलाई थाहा होला, तर थाहा नहोला होइन कतिलाई। हामी चाहिँ रातो माटो लिनु जाँदैछौँ। अब गाउँतिर चाड आइसक्यो नि त, साउने सङ्क्रान्ति होइन र? तपाईँहरूलाई कतिको मनाउनुहुन्छ, हामीले धुमधाम मनाउँछौँ। त्यसैले हामी चाहिँ हिँड्यौँ माटो लिनलाई। हाम्रो गाउँदेखि पल्लो गाउँ धेरै टाढा थिएन, 20 मिनट 30 मिनट लाग्छ, धेरै आधी घन्टा लाग्छ बाटो चाहिँ। मैले चाहिँ माटो खन्न सुरु गरेँ। को को जानुभएको त? हामी भाउजू पढ्ने भाउजू बोजू साथी म चारजना गएको थियौँ गाइज माटो खन्नुलाई। यस्तै छ हाम्रो गाउँतिर। लाइक कमेन्ट गर्नु नबिर्सिनु होला गाइज, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला, साथै माया देखाइदिनु। यति भन्दै हामी चाहिँ यताउति गएर गर्दै हाम्रो भारी नि भइसकेको छ गाइज। छिटो छिटो गरेको नि त हामी त, ए हामी त खतरा हो नि त होइन, छिटो छिटो भनेर भारी सारी मैले बोकेर पछाडि आउनु हुँदैछ। म चाहिँ टुई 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 हिँड्नु थालेँ। अनि मेरो साथी चाहिँ अगाडि अगाडि हिँड्नु थाल्यो ऊ चाहिँ। अब यस्तो छ गाउँतिर हेर्नु सक्नुहुन्छ यी रोड डाँडा काँडा हेर्नुहुन्छ, यो तल मुनि तम्बुर कोसी हो। र हामी चाहिँ यता डाँडामा बसिरहेको छौँ, फर्किँदैछौँ हाम्रो यो सकेर। कतिले मेरो भिडियो हेर्नुहुन्छ हुँदैन कमेन्ट गर्नु होला। यस्तै छ काम हाम्रो चाहिँ। अब गाउँतिर पनि काम लागिसक्यो नि त, हेर्नु सक्नुहुन्छ डोको यी लाइनै छ, चारजना गएको नि त अहिले चाहिँ हामी चाहिँ। अनि उनीहरू चाहिँ हिँड्नु थाल्यो, म चाहिँ पछाडिबाट पुरै भिडियो बनाउँदैछु। त्यहाँनिरको सिन चाहिँ हेर्नु सक्नुहुन्छ, यति यति खतरा छ कि होइन, आमामामामा भन्नै सकिँदैन। गाउँतिर चाहिँ ओभर रमाइलो हुन्छ, भारी सारी बोक्यो यताउति काम हुन्छ। अनि घाम चाहिँ भर्खर निस्किँदैछ। हामी चाहिँ अँध्यारोमै 4 बजीतिर गइसकेको थियौँ, अहिले चाहिँ हामी 6 बजीतिर फर्किँदैछौँ र छिटो छिटो हिँड्नु थालेँ। म चाहिँ साथी चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो। र अब हेर्नु सक्नुहुन्छ गाउँतिर त यस्तै छ होइन, हाम्रो उही मकै खाने बेला पनि भइसकेछ यी। र हेर्नु सक्नुहुन्छ माया चाहिँ देखाइदिनु पर्यो उत्तम भ्लगरलाई गाइज। खाली खुट्टा किन हिँडेको तपाईँहरूले सोध्नुहुन्छ होला, खाली खुट्टा चाहिँ यस्तो हिँडेको, यस्तो भएर हिँडेको गाइज। पानी परिरहेको छ, भारी बोकेको छ त्यही माथि, त्यसैले गएर म चप्पल फुकालेको गाइज। त्यसो भन्दा भन्दै हामी चाहिँ गाउँ आइसक्यौँ। अनि एउटा पाँडेको घर आइसकेको छौँ। र हेर्नु सक्नुहुन्छ हाम्रो गाउँठाउँ चाहिँ। स्कुलमा चाहिँ हामी सानो हुँदाखेरि पढेको थियौँ, 1 देखि 3 क्लाससम्म छ हाम्रो गाउँको स्कुल हो यो चाहिँ। अनि यति यति भन्दा भन्दै हामी चाहिँ साथीसँग छुट्यौँ। साथीको घर चाहिँ माथि र मेरो घर चाहिँ अलिक तल पर्छ नि त, एउटै गाउँ हो। हामी चाहिँ गाउँ आइसकेको थियौँ अघि नै, त्यसैले हामी बसेर यताउति गरेर हल्का के त्यत्तिकै भन्दा भन्दै म चाहिँ घर आइसकेको छु। मेरो घर हेर्नु सक्नुहुन्छ यस्तो छ है गाइज। अनि घर आएर छिटो छिटो हात खुट्टा धोएर अब के छ, भोक लागिसकेछ, पेट चिलाइसकेछ नि त होइन, अब के गर्नु त। अनि मम्मीले चाहिँ खाना बनाउनु हुँदै थियो यता होइन, म चाहिँ भिडियो बनाइदिइहालेँ हल्का। र मेरो खाजा चाहिँ यो थियो, भुजा चिउरा अनि काँक्रा थियो। अनि अब भोक लागिरहेको थियो मलाई चाहिँ होइन, अब के गर्नु त, अब त्यस्तो भन्दै म चाहिँ खानु थालेँ गाइज, खाना ल्याउने गाइज। अनि म चाहिँ खाजा खाँदै मम्मीसँग गफ गर्दै गाइज हेर्नु सक्नुहुन्छ। यति भन्दै म चाहिँ मेरो भिडियो यहीँसम्म टुङ्गाउने छु। घर सर पुगेर हातखुट्टा धोएर चटक्कै परेर म चाहिँ अब बाई बाई भन्दै अर्को भिडियोमा भेट्नुपर्छ। सबै भिडियो हेर्दैकोमा धन्यवाद, बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ ल गाइज।